पुगेर चाहिँ सबैलाई खराने ग्याङ, घन्टे ग्याङ, गजडी ग्याङ भने यो ठिक भने त?
म माननीय ज्ञानेन्द्र शाहीले भनेको कुरामा अरूले उहाँलाई चाहिँ हिलो छ्यापेपछि उहाँले पुछ्नु जरुरी हुन्छ। यस कारणले उहाँले बोलेको कुरा 100% सही हो।
उहाँलाई त तर चौतर्फी विरोध भइराखेको छ, अब एयरपोर्टमै घेराबन्दी होला जस्तो छ।
ए बाबा, कसले ऊ यो देशको नागरिक होइन, उनलाई घेराबन्दी गर्ने ताकत कसको छ? अरूले पनि अरूलाई घेराबन्दी गर्न सक्छ नि, अरू मान्छे छैनन्।
तर माननीय भएर चाहिँ त्यस्तो बोल्ने, त्यो अर्थमा व्रतको कुरा गर्ने भनिरहेछन्।
ए भाइ, यो चाहिँ मिडियाबाजी हो। रियल नेपाली जनताले माननीय ज्ञानेन्द्र शाहीको कुरालाई समर्थन गरेका छन्। किनभने तपाईँले कुनै व्यक्तिको चरित्र हत्या गर्न मिल्छ माननीयको? भनौँ न, आफ्नो भ्युज बढाउनका लागि जे पाए त्यही भएका कुरा गर्नुहोस्। लोकतन्त्र हो, बोल्न पाइन्छ, लेख्न पाइन्छ, विरोध गर्न पाइन्छ, लोकतन्त्र हो है। तर नभएका कुरा तपाईँ मिडियाबाजी गरेर उनको व्यक्तिगत चरित्र हत्या गर्ने काम गर्यो जापानमा जाँदा, अनि उनले जसले गर्यो त्यसलाई जवाब दिए, त्यो स्वाभाविक कुरा हो नि।
तर विदेशमा भएको नेपालीहरूलाई तपाईँहरू चाहिँ बेल्चा हान्ने भनेर चाहिँ अलिकति अपमानित शब्द भने नि त।
नो नो, त्यो भनेको छैन उहाँले। त्यो जब उहाँको चाहिँ कुप्रचार गरियो नि, त्यस पछाडि उहाँले भनेका छन् कि सबै होइन, के यस्ता मान्छेले मेरो चाहिँ यस्तो यस्तो खेदो खने बदनाम गरे भनेर उहाँले चाहिँ त्यो व्यक्तिलाई इन्डिकेट गरेको छ। तपाईँले थप्पर हाने चाहिँ उहाँले पनि फर्का मात्र, यति मात्र हो क्या, उहाँ आफै जाइ लाग्या होइन जस्तो लाग्छ है मलाई। जुन मिडियाबाजी सुन्दा रियल घटना त अब व्यक्ति व्यक्ति भेट्दा थाहा होला, तर जुन मिडियामा आएको कुरा अनुसार हामीले गहिरो अध्ययन गऱ्यौँ, बुझ्यौँ, र यो चाहिँ ज्ञानेन्द्र शाहीले अहिले 100% सही बोल्नुभयो।
त्यसो भए रासपा चाहिँ घन्टे नै हो, गजडे नै हो, खरानी नै हो त?
सुन्नुहोस्, घन्टी पार्टी होइन चुनाव चिन्नु, अनि घन्टे भने, घन्टीलाई घन्टे भने हो कि होइन? अनि चाहिँ गजडी भनेको चाहिँ अब मिडियामा आएका कुरा सुनेर भने,
तपाईँहरूलाई हले भन्ला नि त्यसो भए त।
म हले होइन, म त राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डे भने हुन्छ, चन्द्र सूर्य झन्डा हो मेरो।
रासपा चाहिँ त्यसो भने गजडे ग्याङ नै हो, खरानी ग्याङ नै हो।
यो मिडियामा आएका कुरा उहाँहरूकै मिडियामा छरपष्ट भएका उनीहरूले घन्टे ग्याङ आफैले उहाँका समर्थनले ज्ञानेन्द्र शाहीको विरोध गरेर भिडियो काट्दै घन्टे, गजडी, टिओबी के अरे खराने ग्याङ भनेको छ कि उनीहरूले शब्द भनेको छ त हामीले सिकेको हो,
फेरि म उहाँले दोस्रो दिन फेरि स्पष्टीकरण दिनुभएको छ, मैले टिओबीलाई टिओबी नै भनेको हो भनेर चाहिँ भन्नुभएको छ।
एकदम भनेको छ त। ए बाबा, तपाईँ चाहिँ जिएनजीको आन्दोलनमा टिओबीको ज्याकेट लाएर यहाँ हिँडेको थियो कि थिएन? तपाईँ मिडियाकर्मी प्रत्यक्ष त हामी पनि हेरिरहेछौँ टाढाबाट। टिओबी ग्याङ आएको हो कि होइन? ओ भनेपछि टिओबी भन्ने के गाह्रो भयो? गाह्रो भयो? अब मैले यो ज्याकेट लाएको छु, यो नाम भन्न गाह्रो हुन्छ?
सुदन गुरुङ टिओबीको नायकै हो त त्यसो भए?
पानी बाँड्न त गएको थिएँ, बाइकमा अगाडि अगाडि हल्ला गरे सुनिरहेको छु, भिडियो आइरहेछ। अब कसको नाइकी हो के नाइकी हो, अब त्यो चाहिँ समयले जान्छ।
अहिले सरकारले गरेको काम कार्यहरूले कसरी हेरिराख्नु भएको छ?
सरकारको काम कारबाही, जो हिजोको काम कारबाही थियो, हिजो पनि भाषण बढी, चुनावमा लालित घोषणापत्र भाषण, तर काम चाहिँ जिरो हुन्थ्यो नि होइन? आफूलाई हुन्थ्यो तर जनता र देशलाई हुँदैन थियो नि, विदेशको लागि। अहिले पनि त्यस्तै जस्तो के मैले अघि नै भने, रक्सी एउटै हो, मात एउटै हो, तर बोतल मात्रै फेरि जस्तो लाग्छ।
तपाईँहरू त घरिघरि यसो जनताको घर दैलो अथवा घरतिर जानुहुन्छ, जनतासँग भेटघाट गर्नुहुन्छ, जनताहरू खासमा के भन्छन् यो घन्टीलाई भोट हालेपछि?
जनताहरू अहिले त दिक्क छन्। जनताहरू यो हात काट्छु, यो हातले भोट दिए, विदेशमा जाने युवाले ए बा घन्टीलाई भोट दिनु नत्र घर आउँदैन भन्थे कि भन्दैन। अहिले तिनका बाबाआमाले भन्छन् बाबु तिमीले भनेर भोट त दियो तर घर रहेन, अब कहाँ आउँछस्, यो हात काटेर फालौँ भन्छन्। भनेपछि आफै हेर्नुहोस् न कहाँ गयो, कहाँ गयो, समय कहाँ पुग्यो हो। भनेपछि यस्तो चमत्कार पछुताउँदैछन्, अझ बाँकी छ पछुताउनु, बौलाउँछन्, भोट हाल्ने जति अलिकति बौलाउँछन् पनि, बाँकी छ समय।
भनेको पछुताउन थाले होइन? जनताहरू घन्टीलाई भोट हालेकोमा पछुतो मान्दैछन् र भन्दा के भन्दै हुनुहुन्छ तपाईँ?
ए बाबा, हिजो 2/3 केपीजीको पनि हो, पछुताए कि नै जनता, समय लाग्यो। काङ्ग्रेस पनि 2/3 आएको थियो, त्यहाँ पनि पछुताए, पालै पालो पछुताउने काम छ जनताको, अरू त्योभन्दा केही हुनेवाला छैन।
बालेनले रविले निराश पारे त जनताले।
तपाईँ आफै भन्नुहोस् न, यो समस्या के खुसी भएर आएका हुन्? यो कति गाह्रो छ र भन्नुहोस् त। यो सल्टाउन सजिलो थियो पालहरू, यो पानीमा बस्न उनीहरूलाई मजा लाग्यो होला, यहाँ चाहिँ मजा लाग्यो होला। राजा पनि त यो देशको राजा देश बनाएर आएको सक्थ्यो, स्थान दिनु पर्यो भन्ने कुरा त सोच्नु पर्यो नि। खै त अहिलेसम्म कसैले सोचेको? त्यही भएर अब जसले देश बनायो, जसले घर बनायो त्यही आउँछ कि घर बनाउनु। मैले भने राजै आउँछ, राजा बिना मुलुक चल्दैन।
तर दुर्गा प्रसाईले त यो सरकारले मङ्सिर कटाएर हेरोस्, मङ्सिर कटाओस्, कसरी कटाउँदो रहेछ भने होइन, यो सरकारले मङ्सिर कटाउँदैन त
ए भाइ, मैले त 3 महिना टाइम दिएको छु मैले पनि,
यो सरकारलाई।
त्योभन्दा पछाडि यो चल्न सक्दैन जस्तो लाग्छ, पक्का हो।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
एक कुरा गर्नुहुन्छ, नेपालमा नेपालबाट राजनीति चलेको छ, ठान्नु भएको छ? जेएनजी आन्दोलन कहाँबाट भयो?
कसले चाहिँ त्यसको योजना तानाबाना बुनेको थियो? 62-63 आन्दोलनका माओवादी कहाँ जन्म्यो?
कहाँबाट भयो भन्नुहोस् त जनताले बुझ्ने गरी।
ए बाबा, यो देशमा नेपालमा त सात समुद्र पारीमा चाहिँ फिल्म लेखिन्छ नेपालको राजनीतिको।
हो,
डाइरेक्टर होला कोही, लगानीकर्ता हुन्छ, एक्टर मात्र हो यहाँ नाच्ने। अहिले नयाँ एक्टर नाचिरहेछ
अहिले नयाँ एक्टर र बालेन शाह कालो चस्मामा।
भनौँ न, विभिन्न छन् नि, उहाँ त प्रधानमन्त्री नेपाल।
होइन, तपाईँले त तर 3 महिना पनि जाँदैन यो सरकार भन्नुभयो नि, के आधारमा भन्नुभयो यो कुरो?
ए मेरा बाबै, तपाईँ कुरा गर्नुहुन्छ, यो चाहिँ जुन जति बोल्न सजिलो थियो नि भाइ, गर्न गाह्रो छ के गाह्रो छ। हेर्नुहोस् त, ऋण ऋणमा देश डुबेको छ।
तर एउटा आधार त होला नि यसो भन्दै गर्दा।
यो यसो भन्दै गर्दा आधार पनि प्रशस्त छन् कि नेपालमा भू राजनीति छ, भू राजनीतिक चलखेल हुन्छ। यो विश्वको भू राजनीति चाहिँ नेपालमा यहाँ एउटा सरकार थाहै बस्न सक्दैन, किनकि तपाईँ आफ्नो खुट्टामा उभिएको, तपाईँ आफ्नो मन परी गरुन्जेलसम्म उभिन सक्छ। अरूले बोकेको थ्याच फालिदियो भने के गर्ने? यहाँ अरूले बोकेका मान्छे कहिल्यै टिक्दैन। यो बलियो आधार भनेको अरूले बोकेका छन्, नयाँ होस् कि पुरानो होस्, नाम म लिँदिनँ। अरूले बोकेका मान्छे अर्को काँध थाक्छ, भुइँमा फाल्छ। केपीजीहरू प्रचण्डजीहरूलाई त बरु अलिकति हेलिकप्टर चढेर
भागे
ल्यान्डिङ भयो, तर अबकालाई त त्यति पनि नहोला है।
हो,
अशुभ बोली नभन्नुहोस्, त्यो समयक्रमले जारी होला। उनीहरू सुध्रिएनन्, उनीहरूले दुईटा देशको चेक एन्ड ब्यालेन्स राजनीति गर्न सकेनन्, सबै जनता सबै देशका समस्याहरू समाधान गर्न सकेनन्, सबै जनता हाम्रा हुन् भनेर भनौँ न सही शून्यतामा ल्याउन सके, सिधै सिंहदरबार र बालुवाटार सबैको साझा गराउन सकेनन्, बोल्या कुरा गर्न सकेनन् भने उनीहरूको हालत त झन् न आकाश न पताल, गाह्रो छ, गाह्रो छ एकदम।
अप्ठ्यारो अवस्था हुन्छ।
ए बाबा, 62-63 आन्दोलन भयो, 46 आन्दोलन भयो, तानाबान अन्त्य बुनिएको थियो, माओवादी द्वन्द्वकालीन तानाबान अन्त्य बुनेर यो देश खरानी बनिएको थियो। जेएनजी आन्दोलनमा खरानी भयो, त्यो पनि यो चाहिँ भनौँ न अघि टिओबीका कुरा आएछन्, विभिन्न दलाई लामाको जन्मोत्सव मनाए, तपाईँ आफै साथी हुनुहुन्छ भनेपछि अब तपाईँ भन्नुहोस् त यहाँ के चलिरहेछ, के चलिरहेछ? अबको आउने दिनमा त उत्तर पनि चुप लाग्दैन, चाइनाले पनि च्यालेन्ज दिइरहेछ नि त। नेपालमा चाइनालाई गडबड गर्ने गतिविधि भयो भने ऊ चुप लाग्छ? ठुलो देश।
तपाईँहरू नि अहिले राजाको र चाहिँ हिन्दू राष्ट्रको कुरा उठाइराख्नु भएको छ होइन? अहिले चाहिँ गाईलाई राष्ट्र जनावरबाट हटाएर गैँडालाई बनाउने भन्ने कुरो पनि उठिरहेको छ, यो ठिक हो?
सुन्नुहोस्, म यो परिवर्तनको नाउँमा होइन वस्तु जनावर किरा कमीलाई परिवर्तन गरेर हुँदैन।
होइन, किरा कमिला हो र हाम्रो राष्ट्र जनावर होइन,
सुन्नुहोस् न, राष्ट्रिय जनावर गाई थियो त के चाहिँ बिगारेछ र भने होइन? अब त्यो गैँडा ल्याएर के हुने, सुध्रिने हो र?
एक सिँगे गैँडा नेपालमा मात्रै पाइने भन्ने कुरो आयो
त सुन्नुहोस् न, तपाईँको चाहिँ मनस्थिति ठिक हुनु पर्यो, तपाईँको चाहिँ एउटा गर्ने चाहिँ मनैदेखि केही राम्रो गर्ने हुनु पर्यो के, त्यो केही ल्याएर केही हुनेवाला छैन। त्यसैले हिन्दू राष्ट्र मात्र होइन है, हिन्दू सनातनी संस्कृति भनेपछि तपाईँको बौद्धिस्ट पनि पर्यो, किराँत पनि पर्यो, बोन पनि पर्यो होइन, हिन्दू पनि पर्यो, मुस्लिम सबै पर्यो के। खालि हिन्दू राष्ट्र मात्र भने तपाईँ मुस्लिमलाई खेद्ने, उता चाहिँ अरूलाई खेद्ने भने
होइन? गैँडा ल्याउने कुरो चाहिँ त्यसो भए जायज होइन त?
यो चाहिँ प्रचण्डले नि रेम्पारको राष्ट्रिय झन्डा फेर्छु भन्थ्यो, दाउरा सुरुवाल फेर्ने भन्थ्यो, आखिर दाउरा सुरुवाल आयो, हामीले विरोध गर्दा राष्ट्रिय झन्डा नि फेर्न सकेन, सक्नु पर्यो नि त। यो त यो उसले भनेर एकजनाले भनेर हुने र कसैको चाहिँ न स्वीकारिँदैन।
होइन, सक्यो भने तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने?
किन चाहियो भने त्यो अलग अलग। उसो भए त त्यो चाहिँ उसो भए नेपाल चाहिँ ट्रम्पले चलाउँछ भन्दैला नि, मान्नुहुन्छ? मान्नुहुन्छ? त्यस्तै कुरा हो नि।
होइन, तपाईँहरूले भू राजनीतिको कुरो गर्नुको त ट्रम्प नै जोड्नुभयो नि त तपाईँहरूले।
मैले भने भू राजनीति संसारको नेपाल घेरिरहेछ। अब चाहिँ यो हुन्छ नि पश्चिमा कम्युनिस्टहरू चाहिँ अलिक सलबला छन्, यस कारणले देशभक्त शक्ति घोर विरोध गर्न चाहन्छु।
यो विषय
म हिन्दू हो, तर म भनौँ न पुरानो संस्कार मान्ने मान्छे, संस्कार संस्कृति मान्ने हो क्या, सनातनी, हिन्दू भन्दा पनि कसैको आयती शब्द लादेको होइन, सनातनी हो। तर किराँत पनि सनातनी हो, बोन पनि हो, म भन्दैछु बौद्धिस्ट हो नेपालको, हो कि होइन? अनि चाहिँ तपाईँ चाहिँ ऊ त्यो तपाईँ चाहिँ नसहने, तपाईँ किराँतलाई हिन्दूले नसहने, मुस्लिमलाई चाहिँ बौद्धले नसहने भनेपछि नेपालमा त धार्मिक लडाइँ भयो नि त। त्यही भएर यो राजा बिनाको देशमा अति दाइ भयो।
हर्क साम्पाङलाई खेदाउनु चाहिँ ठिक हो त?
गलत हो, गलत हो, यो सहिष्णुता हुनुपर्छ। यो चाहिँ राजनीतिकरण गर्नु हुँदैन धर्ममा जात, बुझ्नुभयो? यो गलत हो, म गलत घोर भर्सना गर्न चाहन्छु। हाम्रा हिन्दूका जुन पहेँला लागेका भाइ बहिनी छ त्यो राजनीति नगर्नुहोस्, मेरो आग्रह छ। नेता हो होइन, नेता हुन्, अब मानौँ न उनी चाहिँ एकछिनलाई मानौँ उनी एकछिनलाई क्रिस्चियन भए पनि ठिक छ, हो पास्टर भन्छ नि, क्रिस्चियन भए पनि ठिक छ, तर चाहिँ उसले चाहिँ म त्यहाँको मान्छेले बोलाएपछि भेटघाट गर्न जान्छु, मन्दिर ढोक्न जान्छ, पाए कि पाएन भन्नुहोस् त। ऊ क्रिस्चियन त होइन, तर पनि हो कि होइन नि उनीहरू जानु जुन भयो नि मान्छे हो नि बाबा। म बुद्धको गुम्बामा जाँदा हिन्दूलाई ना ना भन्न मिल्छ हो? यो किन गरेको? यो गर्ने चाहिँ गलत हो कि, त्यही भएर म विरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।